हजुरले त हिजो अहिले बेलुकाको अवस्था भएन, अब अहिले एम्बुलेन्स आउँदैन, भोलि बिहान 2 बजीदेखि 4 बजीसम्म गर्ने हो भनेर भन्नुभएको थियो, खै अहिलेसम्म आउनु भएन, 4 बज्न लाग्यो हजुर।
हामी एउटालाई छोयो भने हामी सबैजनालाई छुन्छ। हामीलाई सबैलाई ज्यानको माया लाग्छ, हाम्रो सबैजनाको बच्चा छन्।
एकजना नि स्वास्थ्यको मान्छे आएन।
एकजना आउनु भएको छैन। बरु अहिले चाहिँ तपाईँको चाहिँ यो फेवा टिभी आउनु भएको छ, उहाँले तपाईँ र म बोलेको लाइभ गर्दै हुनुहुन्छ है।
हामी त के भन्छ भने यदि इटलीमा र चाहिँ अमेरिकामा जस्तो आयो भने त नेपालमा चाहिँ दुई तिहाई जनसङ्ख्या मर्छन् जस्तो लाग्यो। हामीले कसैले पनि रेस्पोन्स नलिएको देख्दाखेरि हामी जनताले यही भन्छौँ,
हामीले सरकारका भनेका हेलो डाक्टरदेखि लिएर हामीले जाने बुझेका प्रहरीदेखि सबै ठाउँमा फोन गरियो, आउनका लागि अनुरोध गरियो, तर उहाँहरू आउनु भएन।
अब तपाईँहरू आउनुभयो, यो भाइलाई सकभर अब तपाईँहरूको उसमा प्रचार गरेर टिभी देखेर भाइलाई उपचार गर्न लगेर हो कि होइन भनेर हामीले यति छुट्याउन पाए पनि हामी धेरै खुसी छौँ।
कोरोना हो कि होइन त्यसलाई फाइनल गर्नुपर्ने, यो कसैले पनि गरिदिनु भएन।
हाम्रो जिल्ला प्रहरी कार्यालयमा फोन गरेँ, 100मा डायल गरेँ, उहाँले के भन्नुभयो भने तपाईँले लान सक्नुहुन्छ, हस्पिटल लान सक्नुहुन्छ भने तपाईँ लैजानुहोस्, होइन भने तपाईँ आफ्नो घरमा सुरक्षित भएर बस्नुहोस् भनेर भन्नुभयो मलाई।
एकचोटि चाहिँ त्यो कोरोना हो कि होइन चेक गर्न पाए हुन्थ्यो भन्ने हो के र कल गर्दा पनि नभएपछि अब के भन्ने हो।
अहिलेसम्म यो ठाउँमा हामी आउँदाखेरि सरकारको प्रतिनिधि, सरकारी पक्ष, कुनै पनि स्वास्थ्य संस्थाको यहाँ उपस्थिति छैन। वडा नम्बर 4 को गणेश टोलमा हामी छौँ। खास गरी गणेश टोलमा यस अर्थ आएका छौँ, हामीलाई तारन्तार फोन आइरह्यो, हाम्रो अफिसको फोनमा तारन्तार फोन आइरह्यो, हाम्रा सामाजिक सञ्जालका म्यासेजहरूमा तारन्तार हामीलाई म्यासेज आइरह्यो। हाम्रो गणेश टोलमा एकजना व्यक्ति केही समयसम्म हराउनुभयो, घरमा आउनु भएन, रहनु भएन, त्यस पछाडि 2 दिन अगाडि मात्र घरमा आउनुभयो। तर उहाँ घरमा आउँदाखेरि उहाँलाई ज्वरो आइरहेको छ। उहाँको घरमा मात्र अर्को एकजना दाई हुनुहुन्छ, उहाँ हुनुहुन्छ र एकजना महिला हुनुहुन्छ, जो महिला गर्भवती हुनुहुन्छ। तर घरमा उहाँलाई ज्वरो आइरहँदाखेरि पनि केही उहाँको बारेमा कहीँ कतै केही जाँचबुझ गर्नका लागि अहिलेसम्म तयारी भएन भनेर समाजका केही व्यक्तिहरूले खास गरी हामीलाई फोन गर्नुभएको रहेछ, म्यासेज गर्नुभएको रहेछ। हामीले सरकारका भनेका हेलो डाक्टरदेखि लिएर हामीले जाने बुझेका प्रहरीदेखि सबै ठाउँमा फोन गरियो, आउनका लागि अनुरोध गरियो, तर उहाँहरू आउनु भएन।
म हिजो बेलुका फोन गरेको थिएँ नि हजुरलाई, वडा नम्बर 4 गणेश टोलबाट हजुर।
त्यो लगेको छैन।
हजुरले त हिजो अहिले बेलुकाको अवस्था भएन, अब अहिले एम्बुलेन्स आउँदैन, भोलि बिहान 2 बजीदेखि 4 बजीसम्म गर्ने हो भनेर भन्नुभएको थियो, खै अहिलेसम्म आउनु भएन, 4 बज्न लाग्यो हजुर। उहाँले फोन काट्नुभयो होला,
एकचोटि फेरि गरौँ कि। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक अर्जुन सरसँग हामी कुराकानी गर्दैछौँ। उहाँले भन्नुभएको रहेछ भोलि 2 बजीदेखि 4 बजीसम्म उहाँको स्वाब परीक्षण हुन्छ, आज भएन भनेर अस्ति भन्नुभएको रहेछ, हिजो भन्नुभएको रहेछ, आजका लागि 4 बजिसकेको छ र फेरि एकचोटि फोन गरौँ।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल।
उहाँले लगेन भनेर सोध्नुभयो उहाँले है। अनि त्यति भनेपछि म कुरा गर्दै थिएँ, फोन काटियो, फेरि गर्दैछु है।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
नम्बर व्यस्त भन्छ।
केही समय।
उहाँले पनि अब यस्तै यस्तै कुरा गरिरहनु भयो, यो तपाईँले जस्तो चाहिँ विनोद सरलाई, विनोद सरले चाहिँ अर्को डुकबहादुरलाई, डुकबहादुरले अर्कोलाई, अर्कोलाई यस्तो यस्तो भनिरहनु छ कि।
होइन, विनोद सरले, सुन्नु न, विनोद सरले मलाई होइन, म उहाँको त यहाँ डाइरेक्टर सरको काम हो भन्नुभएको छैन नि।
हजुर,
भन्नुभयो पहिला भन्नु न।
मैले चाहिँ त्यसरी भनेको छैन। अब कतिजनालाई भनौँ भनेर मैले हजुरको नम्बर चाहिँ मलाई चाहिँ डोला सरले दिनुभएको थियो, अनि मैले हजुरलाई चाहिँ फोन गरेँ।
डोलराज सरले,
हजुर
डोलराज सर हाम्रो एडगजको।
हजुर
अब त स्याम्पल गरिने डुकबहादुर सरको नेतृत्वमा हो।
हजुर।
उहाँलाई चाहिँ उसले मोबिलाइज गर्नुपर्छ हाम्रो विनोद बिन्दु सरले।
अब हामीले कसलाई, अब हामी उहाँको नम्बर मसँग छैन, विनोद सरको नम्बर मसँग छैन।
उहाँको टिमलाई। विनोद सरको छैन नम्बर?
हजुर छैन।
अभियान त छ भन्नुभयो तपाईँले फेरि।
होइन, ए 5733933
98 560। हो।
हो, यो नम्बर छ। यो नम्बर चाहिँ मैले हिजो सिडिओ कार्यालयबाट भेटाएको थिएँ।
उहाँ विनोद सर, हो, उहाँको अन्डरमा स्याम्पल कलेक्सन गर्ने हो।
हजुर,
तपाईँको चाहिँ त्यो हुनै पर्ने अब हो। डाक्टरले घरको लागि डाक्टरले गर्ने होइन। कहाँ बाहिरबाट आउनुभएको हो?
बाहिर भन्नाले यहीँ नेपालमैबाट, नेपालमै हराएर अनि 15 दिन पछाडि आउनुभएको।
नेपालमै हराएर 15 दिनपछि आउनुभएको।
हजुर हजुर,
कता कता जानुभएको छ? केही त्यस्तो विदेशबाट आएको सम्पर्क केही छ?
त्यस्तो केही छैन।
अब अहिले चाहिँ हाम्रो प्रदेशको स्वास्थ्य निर्देशक हुनुहुन्छ विनोद बिन्दु सर, उहाँसँग फोन हुँदैछ।
कम्तीमा 2 हप्ताका लागि क्वारेन्टाइनमा बसौँ। कोरोना भाइरस रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने भएकाले तोकिएको लकडाउनको समयमा घर बाहिर नजाउँ, घरमै बसौँ। आफू, आफ्नो परिवार, समुदाय र देशलाई कोरोना भाइरसको संक्रमणबाट बचाउन जिम्मेवार बनौँ।
उहाँले मलाई आज बिहान फोन गर्नुभएको थियो, अनि म श्रीमतीको नम्बर दिएँ मैले, अनि उहाँसित कुरा गर्नुभयो कि गर्नु भएन थाहा भएन है।
आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
बिहान चाहिँ फोन भएको थियो एकचोटि,
विदेशबाट आएका र कोरोना रोगको शङ्का लागेका व्यक्तिहरू अनिवार्य रूपमा कम्तीमा 2 हप्ताका लागि
फोन उठेन।
गाह्रो छ फोन उठ्नु।
क्वारेन्टाइनमा बसौँ।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
Sorry, the subscriber you have dialed did not answer. Please dial again later.
यो हिजोको दिनभरिको प्रक्रिया यही हो हाम्रो। हामीले दिनभरि फोन गऱ्यौँ, यताउता फोन गऱ्यौँ, भएन। तपाईँ पत्रकारहरूलाई खबर गऱ्यौँ, बिहान सराङकोटबाट कमल पौडेलले भन्नुभयो अहिले हजुर आउनुभएको छ स्थलगत। रेस्पोन्स भनेको यति नै हो, त्यो बाहेक अरू रेस्पोन्सै छैन। एउटाले अर्कोलाई भनिदिनुहुन्छ, अर्कोले अर्कोलाई भनिदिनुहुन्छ, अर्कोले अर्कोलाई भनिदिनुहुन्छ, नम्बर खोज्यो, फोन हान्यो, दिनभरि बिहानबाट बेलुकासम्म हामी त्यही मात्रै गर्दै बसेको।
हेलो सर सुन्नु न,
हजुर हजुर सर, हजुर
त्यहाँ त्यो उसको चेक गर्ने त्यो ल्याबको ऊ लिनलाई मान्छे आएको थिएनन् र बिहान?
कोही पनि आउनु भएको छैन सर, अहिलेसम्म कोही आउनु भएको छैन
ए तर गयो भने चाहिँ कहाँ कसको लिएर गएछन् त नि?
है। हाम्रो यहाँ त कोही आउनु भएको छैन। अब हामीले सम्पर्क गरेको, हामीले सबैलाई सम्पर्क गऱ्यौँ है, अहिलेसम्म चाहिँ कोही नै आउनु भएको छैन सर यहाँ।
एकजना नि स्वास्थ्यको मान्छे आएन।
अह, एकजना आउनु भएको छैन। बरु अहिले चाहिँ तपाईँको चाहिँ यो फेवा टिभी आउनुभएको छ, उहाँले तपाईँ र म बोलेको लाइभ गर्दै हुनुहुन्छ है। मैले फोन लाउड साउन्डमै राखेको छु, उहाँले लाइभ गर्दै हुनुहुन्छ।
त्यो हो पहिलाकै।
मिडिया पर्सन आउनुभएको छ फेवा टेलिभिजनबाट, त्यो बाहेक अन्य व्यक्तिहरू स्थलगत आउनु भएको छैन।
ल ल ल सर ल।
हुन्छ सर,
म यहाँको
के गर्ने भन्नु न, के गर्ने
के गर्ने सर?
भनेको यो बिचमा तपाईँहरूले चाहिँ जहाँ सम्पर्क गर्नुपर्ने हो, जस्तो हेलो डक्टर होइन लगायतका ठाउँहरू छन्, त्यहाँ चाहिँ के कुरा भयो, तपाईँहरूको के भन्नुभयो उहाँहरूले चाहिँ?
हामीलाई चाहिँ नि डुकबहादुर सरले भन्नु हाम्रो काम होइन, हामी चाहिँ नि अब डक्टरले चाहिँ नि सिफारिस दिएपछि मात्रै चाहिँ नि बल्ल चाहिँ हामीले चाहिँ स्याम्पलिङ लिने हो अथवा हामी थिङ ल्याउने, हामी गएर ल्याउने हो भनेर भन्नु। उहाँहरूले त्यसो भन्दाखेरि अब हामीले डक्टर थिङ लैजानै पाएको छैनौँ बिरामीलाई भनेपछि डक्टरले कसरी सिफारिस दिने? अब बिरामीलाई ज्वरो आइरहेको छ, कोही पनि मान्छे उहाँको नजिक जान सकेको छैन, अब कसो गर्ने हामीले? अनि सबै ठाउँ हेल्प माग्दाखेरि कहीँ पनि हेल्प पाइएन।
जस्तो वडा कार्यालय थियो, वडा कार्यालयबाट समन्वय गरे भए हुन्थ्यो होला।
वडा कार्यालयमा पनि मेरो मिसेसले समन्वय गर्यो, समन्वय गर्दा पनि वडा अध्यक्षले अब के भन्नु त्यति अब रेस्पोन्स लिनु भएन, हामीले लिएको देखिएन। र बरु सचिवले चाहिँ फेरि बारम्बार अहिलेसम्म अहिले पनि भर्खरै पनि सचिवले फोन गरिरहनु भयो र म पनि अर्जुनलाई चाहिँ फेरि फोन गर्छु भनेर सचिवले भनिरहनु भयो।
भनेको तपाईँहरूले विभिन्न ठाउँमा फोन गर्नुभयो होइन, सबै ठाउँबाट के आयो?
गरिसकेँ।
जस्तो एक ठाउँबाट डाक्टरको सिफारिस भन्ने कुरा भयो, जुन कुरा उहाँलाई हस्पिटल लैजानै सकिएको छैन होइन, सिफारिस लिनका लागि त हस्पिटलसम्म पुर्याउनु पर्यो। जस्तो त्यो बाहेक अरूहरूसँग पनि मैले सम्पर्क गरेँ भन्नुभयो, अरू कहाँ कहाँ गर्नुभयो, के के भन्नुभयो उहाँहरूले चाहिँ?
अरू अब
जस्तो तपाईँहरूले सयमा पनि फोन गऱ्यौँ भन्ने कुरा भएको थियो होइन,
सयमा फोन गर्दाखेरि तपाईँहरूले लैजान सक्नुहुन्छ लैजानुहोस्, लैजान सक्नुहुन्न तपाईँहरू चाहिँ नि आफ्नो सुरक्षा गरेर भित्र बस्नुहोस् भनेर भन्नुभयो सयबाट। अब डोल्ला सरले चाहिँ त्यो डोल्ला रेड क्रसबाट चाहिँ नि एम्बुलेन्स आएको थियो, वडासम्म आएको थियो वडाको पहलमा। अनि हामीले चाहिँ ज्वरोको बिरामी भनेपछि हामीले पिपी लिएर आएका छैनौँ, हामीसँग पिपी छैन भनेर उहाँहरू चाहिँ त्यहीँबाट फर्किनु भयो। रेडक्रस त्यो रेडक्रसको गाडी त्यहीँबाट फर्कियो अनि यी कुराहरू भयो। अनि त्यसपछि सिडिओ कार्यालयमा चाहिँ अहिले मिटिङ बसिराखेको चाहिँ यही विषयको लागि, अब मिटिङ सकिएपछि फेरि हजुरले चाहिँ फलोअप गर्दै गर्नुहोस् भनेर भन्ने कुरा आयो। अनि उहाँहरू मसँग चाहिँ एउटा नम्बर छ, अब नम्बर हेर्नुपर्छ है, उहाँहरूले चाहिँ फोन गर्नुभयो।
कसले भन्यो त्यो चाहिँ सिडिओ कार्यालयमा मिटिङ भएको छ भने? ठिक छ, दिनुहोस् न।
अनि त्यसपछि आएर फेरि अब उहाँले चाहिँ डुकबहादुर सरलाई चाहिँ जिम्मा दिएको छ स्याम्पल लिनको लागि, ब्लडको स्याम्पल लिनको लागि भनेर भन्नु। डुकबहादुर सरले पनि जिम्मेवारी लिनु भएन, अर्जुनजीले पनि, डाक्टर अर्जुनले पनि लिनु भएन, उहाँले पनि लिनु भएन। डोल्ला सरलाई भन्दा पनि त्यसो भनेर भन्नुभयो कि अहिले चाहिँ रेड क्रसको गाडी जान सकेकै छैन, अब रेड क्रसको चाहिँ गाडी गयो भने अब कोरोना लाग्छ भनेर उसलाई पनि क्वारेन्टाइनमा राख्नुपर्छ भनेर भन्नुभयो हामीलाई हिजो। भने यी कुराहरू भइराखेको के।
तर सरकारी निकाय तर जनप्रतिनिधिहरूले भनेका छन् तपाईँहरू चाहिँ घरभित्र बस्नुहोस्, बाहिरको जिम्मा हामी लिन्छौँ भनेका छन् नि त।
अब हामी कसरी बाँच्ने भने पनि त खोइ त देखाउनु पऱ्यो नि, लिएर देखाउनु पऱ्यो नि यो कुरा त, होइन र? होइन, लिएर देखाउनु पऱ्यो नि।
हामीले यति ठाउँमा पहल गर्दाखेरि पनि त कसैले रेस्पोन्स लिएको त देखेन। अहिले बल्ल हजुरहरू दुईजना मात्रै आउनुभएको छ यहाँ, यही सबैले यहाँ वरिपरि छिमेकीहरू सबैले देखिरहेको छन् यही कुराहरू। यो हाम्रो मेरो मात्रै कुरा होइन, अब हामीले त पहल गर्ने हो, छिमेकीको नाताले पहल गरिरहेका छौँ हामीले।
खै अब भनेर हिँड्नुहुन्न है, यत्तिकै यत्तिकै हिँडिदिने अनि थाहै हुन्न।
कहिले आउनु भएको उहाँ चाहिँ?
अस्ति आउनुभएको 17 गते आउनुभयो, 6 गते हिँड्नुभएको हो के अरे 17 गते।
तपाईँ पनि गर्भवती हुनुहुनु भएको रहेछ, उहाँलाई ज्वरो अहिले पनि आइरहेको रहेछ होइन? अनि समाजको सबैजना यति धेरै मान्छेले कम्तीमा पनि ज्वरो आउँदाखेरि चेक गरौँ, अहिले कोरोनाको त्रास छ, कहीँ कतै छोइहालेर चाहिँ त्यो सङ्क्रमण पो भन्छ, उहाँहरूले यत्रो पहल पनि गर्नुभएको रहेछ। घरमा चाहिँ के छ तपाईँलाई त्यस्तो गाह्रो साह्रो त्यस्तो अप्ठ्यारो केही छ?
त्यस्तो गाह्रो त खासै छैन के अरे, छन् त।
जे होस् उहाँले औषधि चाहिँ खाइरहनु भएको छ ज्वरोको।
औषधि चाहिँ औषधि खानुभयो, छुट्टै बस्नुभयो।
ए
एकचोटि चाहिँ त्यो कोरोना हो कि होइन चेक गर्न पाए हुन्थ्यो भन्ने हो के अरे, अब पहल गर्दा पनि नभएपछि अब के भन्ने हो।
यत्रो हिजोदेखि यहाँ समाजको सबैले गर्नुभएको रहेछ, अहिलेसम्म आउनु भएको छैन। तपाईँ आफै पनि गर्भवती हुनुहुन्छ होइन? यदि नभए पनि त ज्वरोको पनि उपचार राम्रोसँग गर्नु पर्यो, भयो भने झन् अलि राम्रो तरिकाले चाहिँ कोरोनाको ट्रिटमेन्ट फरक तरिकाले गर्नु पर्यो होइन र?
गर्नु हो के अरे।
तपाईँले आफैले कहीँ फोन गर्नुभएको छ यो कोरोनाको विषयमा चेक गर्नु पर्यो भनेर?
मैले त गरेको छैन, दाइहरूले मैले गरेको छु भन्नुभएको थियो के अरे, त्यही भएर मैले नगरेको।
भनेको जे भए पनि चाँडै नै कोरोनाको टेस्ट गर्न पाए हुन्थ्यो भन्ने तपाईँलाई लागिरहेको छ।
लागिरहेछ।
पक्कै पनि नलाउने कुरै छैन। र सँगसँगै यहाँ चाहिँ भाडामा बस्ने पनि हुनुहुन्छ जस्तो मलाई लाग्यो। हो तपाईँहरू हो? ल ल, के छ उहाँहरू तपाईँहरूले थाहा पाउनु भएको छ?
ज्वरो आएको छ भने मलाई थाहा भएन, पछि जाँच्दा ज्वरो आयो। अब यस्तो ज्वरो आयो भनेर अब सबैजना हामीले पनि दोखिसमा छौँ, हाम्रो बच्चाहरू भएको मान्छे, हामी यहाँ धेरै भाडामा बस्ने मान्छे हौँ। अब बच्चाहरू सबैजनाको छ, सबैजनाको उनीहरूले ल अङ्कललाई ज्वरो आएको छ अरे, हामी कसो गर्ने हो के गर्ने हो, हामीलाई पनि आउँछ कि भाइरस भन्ने डर भएछ हामीलाई। अब उहाँ दाइहरूले सबैजनाले फोन गरिदिनु भयो, एम्बुलेन्स आएन केही आएन। अब बहिनी बेचारा त्यस्तो ज्यानकी हुनुहुन्छ। हामी पनि अब सबैजना हामी यस्तै भएर एम्बुलेन्स नआउने भनेको बेला हामी केही भएन भने हामी एउटालाई छोयो भने हामी सबैजनालाई छुन्छ, हामीलाई सबैलाई ज्यानको माया लाग्छ। हाम्रो सबैजनाको बच्चा छन्, अब त्यहाँ ज्वरो आयो भनेर उनीहरू बच्चा धारमा जान मान्दैनन्, हामीलाई पनि सर्ने कुरा गरी भन्छन् सर। अब हामी यस्तो गर्दा गर्दै हामी सबैजनाको अब एम्बुलेन्स चाहिँ नआउने, अब हामीले भनेको बेलामा दबाई गर्न यस्तो हस्पिटल जान नपाउने, हिँड्न हामीलाई दिएछैन गरेपछि हामी भोलि बिहान सबैजना भित्रभित्रै भइयो भने हामी के गर्ने भन्ने कुरो हो। अब भाइलाई ज्वरो आयो, अब बहिनी त्यस्ता दिन गर्नुहुन्छ, आमा पनि घरमा हुनुहुन्न, उता छोरीको घरतिर जानुभयो। हामी यहाँ सबैजना हामी भाडामा बस्ने हो, हामीलाई तपाईँहरूको फोन नम्बर यताउति पाए पनि हामी हिजो अस्ति अब भनेर बोलाउँ जस्तो भइरहेको थियो क्या, हामीलाई थाहा
ए
हामीलाई थाहा नभएर हो, नम्बरहरू थाहा भएन हामीलाई।
पाइएन। अब बाहिर हामी पनि निक्लिएका छैनौँ, हामीलाई पनि भोलि बिहान यस्तो रोग लाग्छ कि ज्वरो सर्छ कि, सबैलाई ज्यानको माया लाग्ने भयो।
हामीलाई त बाहिर निक्लिनै डर भयो नि, हामीलाई त बालबच्चा भएको मान्छेलाई गाह्रो भयो नि।
तपाईँहरू आउनुभयो हामीलाई धेरै खुसी लाग्यो। अब तपाईँहरू आउनुभयो यो भाइलाई सकभर अब तपाईँहरूको उसमा प्रचार गरेर टिभीमा देखेर भाइलाई उपचार गर्न लगेर हो कि होइन भनेर हामीले यति छुट्याउन पाए पनि हामी धेरै खुसी छौँ। बच्चाहरूको लागि यो कोरोना भाइरसको लागि हामी सबैजना जोगिएर बसौँ भनेर हामीलाई धेरै खुसी लाग्यो।
के छ तपाईँको?
नमस्ते, म सुमी परियार। त्यही नै हो, बालबच्चा छ, घर नाजुक छ, त्यही भएर बच्चाको लागि सुरक्षित चाहियो, बिरामीको लागि सुरक्षित हुन पर्यो, त्यही नै हो हामीले भन्ने त। अब हाम्रो बालबच्चाहरू धारामा जान डराउँछन्, बाहिर आउन डराएको छन् हिजोदेखि त ज्वरो आयो भनेर। अब उहाँहरू अब बाहिर जानुहुन्छ, बाहिर आयो भनेपछि सबैजना बाहिर बस्ने, हाम्रो अब सबैजना भाडा बस्ने छौँ, धेरै नै छौँ, थोरै छैनौँ। त्यही भएर बाहिर बस्नेलाई हामीलाई बस्नेलाई पनि एकदम सुरक्षा चाहियो। गाह्रो भयो हामीलाई बाहिर जान, अब टोइलेट यतै छ, टोइलेट जान नि गाह्रो भयो, धारा आउन नि गाह्रो भएको छ हामीलाई। एकचोटि अब चेक गरिदिएको भए हामीलाई अलिकति केही न केही हुन्थ्यो भन्ने कुरा हो। अब कुनैले नि वास्ता नगरेको कारणले हामीलाई गाह्रो भएको छ, त्यही नै हो।
तपाईँ घरभित्र बस्नुहोस्, बाहिरको जिम्मा हामी लिन्छौँ, राहतका कुराहरू छन् होइन, त्यसलाई के कस्तो लागिरहेछ त्यो विषयमा?
जस्तो मैले जस्तो यही कुरामा जोड्न चाहेँ, मैले जिल्ला यो हाम्रो जिल्ला प्रहरी कार्यालयमा फोन गरेँ, 100मा डायल गरेँ। उहाँले के भन्नुभयो भने तपाईँले लान सक्नुहुन्छ, हस्पिटल लान सक्नुहुन्छ भने तपाईँ लैजानुहोस्, होइन भने तपाईँ आफ्नो घरमा सुरक्षित भएर बस्नुहोस् भनेर भन्नुभयो। मलाई 100मा मैले फोन डायल गर्दाखेरि त्यो भन्ने कारणले यो हामीले यो बुझ्नु पऱ्यो कि ज्वरो आएको बिरामीलाई त अब न सुरक्षाकर्मीले रेस्पोन्स गर्न सक्छ, न डाक्टरले रेस्पोन्स गर्न सक्छ, न एम्बुलेन्स आउँछ भने हामी पनि त आफ्नो ज्यानको सुरक्षा गर्नु पऱ्यो।
यो अवस्थाले त्यस्तो बनायो कि आफूले आफ्नो ज्यानको सुरक्षा गर्न पर्ने अवस्था बनायो। त्यही भएर हामी यहाँ आउन नि सकेनौँ। उहाँसित ज्वरोको के कति छ भनेर उहाँको मिसेससित बुझ्ने कोसिस गऱ्यौँ, हामीले आफ्नो घरबाट बुझ्यौँ, विभिन्न ठाउँमा पहल गऱ्यौँ, तर पनि अहिलेसम्म हजुरहरू आउनुभयो यति इन्टरभ्यू लिनको लागि यहाँ के भइरहेछ भनेर एउटा स्थलगतमा आउनुभयो, तर अन्य व्यक्तिहरू चाहिँ आउनु भएको छैन। फोन गऱ्यो, सक्छस् भने हस्पिटल लैजा भन्नुहुन्छ, जसले पनि हस्पिटल लिएर आइज न चरक ल्याइज भन्नुहुन्छ, कसैले गण्डकी हस्पिटल लिएर आइज भन्नुहुन्छ। अब उहाँहरूको परिवारसित लान सक्ने क्षमता भएन, अब सबैले ठाउँमा कुरा गर्दा भएन। अब हामीले पनि त हाम्रो सुरक्षा गर्नुपऱ्यो।